किनभने, किनभने because, because. Any, any कुनै पनि, कोही, एनी। एट, एटको अर्थ हुन्छ मा वा तिर, एट। अल, अल सबै। अल्सो, अल्सोको अर्थ हुन्छ पनि, समेत। एन, एनको अर्थ हुन्छ एक, एक। एन्ड, एन्डको अर्थ हुन्छ र, अनि, एन्ड। अगेन, अगेन फेरि, फेरि, पुनः। कम, कमको अर्थ हुन्छ आउनु, कम। अनोदर, अनोदरको अर्थ हुन्छ अर्को वा त्यस्तै अर्को। आर, आरको अर्थ हुन्छ छन्, हुन्, हौ, छौ, यसको अर्थ लाग्छ। एज, एजको अर्थ हुन्छ जस्तै, जब, जसै। बी, बी भनेको हुनु वा रहनु। बिन, बिनको अर्थ हुन्छ भएको, भएको। डु, डुको अर्थ हुन्छ गर्नु, गर्नु, do. After, आफ्टरको अर्थ हुन्छ पछि, आफ्टर। बिफोर, बिफोर पहिले वा भन्दा अघि वा को अघि, बिफोर। बिइङ, बिइङ भनेको हुनु, बिइङ। बिट्विन, बिट्विन भनेको बीचमा वा को बीचमा, बिट्विन। बोथ, बोथको अर्थ हुन्छ दुवै, बोथ। अबाउट, अबाउटको अर्थ हुन्छ बारेमा, अबाउट बारेमा वा को बारेमा। हियर, हियरको अर्थ हुन्छ यहाँ, यहाँ। बट, बटको अर्थ हुन्छ तर, बट। केम, केम भनेको आयो, केम। कम भनेको आउनु, यसको सेकेन्ड फर्म के हुन्छ त? केम, आयो। Can, can भनेको सक्छ वा सक्नु, can. Could, कुडको अर्थ हुन्छ सक्थे, सक्छ अथवा सक्थे। How, how भनेको कसरी, कसरी। Did, did भनेको गरे, did. Do भनेको गर्नु, यसको सेकेन्ड फर्म did, गरे। गट, गटको अर्थ हुन्छ पाए, पाए, गट। इच, इचको अर्थ हुन्छ प्रत्येक वा हरेक, इच। फर, फरको अर्थ हुन्छ लागि वा को लागि, फर। फ्रम, फ्रमको अर्थ हुन्छ बाट, देखि, फ्रम। गेट, गेट भनेको पाउनु वा पुग्नु, गेट। ह्याज, ह्याजको अर्थ हुन्छ छ, सँग छ। कुनै कुरा चाहिँ हुनु, सँग हुनुलाई चाहिँ ह्याजको प्रयोग हुन्छ। ह्याड, ह्याड भनेको थियो, ह्याड सँग थियो। तपाईसँग कुनै मसँग यस्तो थियो भनेर बोल, मसँग कार थियो, घर थियो, हैन बोलिन्छ नि। सो ह्याडको प्रयोग गर्ने। I had a house, I had a car. He, he भनेको ऊ, उहाँ, जुन मेलको लागि प्रयोग गरिन्छ he. Have, ह्याभको अर्थ के हुन्छ त? सँग छ, हुनु वा राख्नु, have. हर, हरको अर्थ हुन्छ उनको वा उनलाई, उसलाई। हिम, हिम भनेको उसलाई। हिमसेल्फ, हिमसेल्फ भनेको आफैलाई, ऊ आफैलाई, ऊ आफैलाई बोल्नु पर्यो, ऊ आफै भनेर बोल्नु पर्यो भने हिमसेल्फ। His, हिजको अर्थ हुन्छ उसको, his.
If, इफको अर्थ हुन्छ यदि, if. In, इनको अर्थ हुन्छ मा, भित्र, इन। इन्टु, इन्टुको अर्थ हुन्छ मा, भित्र। Is, is भनेको हो, छ। It, इटको अर्थ हुन्छ यो, यो, यसको, यसलाई, इट, यो, त्यो, it. It's, it's भनेको यसको। जस्ट, जस्ट भनेको मात्र वा भर्खर। लाइक, लाइक भनेको जस्तै, उस्तै, मन पराउनु। यसको तिनवटा अर्थ लाग्छ, जस्तै हैन, उस्तै उस्तै अथवा मन पराउनु। भर्बको रूपमा चाहिँ के हुन्छ त? मन पराउनु, लाइक। मेक, मेकको अर्थ हुन्छ बनाउनु, मेक। मी, मी भनेको म अथवा मलाई, म, मलाई, मी। माइट, माइट भनेको सक्छ, सायद वा हुन सक्ला। माइट एकदमै सम्भावना, कम सम्भावना बताउनु पर्यो भने चाहिँ माइट। मोर, मोर भनेको थप वा अरू, मोर। मेनी, मेनी भनेको धेरै, धेरै। मस्ट, मस्ट भनेको धेरै जसो, धेरै जसो। मस्ट, मस्ट भनेको गर्नुपर्छ वा गर्नै पर्ने, कुनै काम गर्नै पर्नेछ भने त्यसलाई मस्टको प्रयोग गर्ने। म त्यहाँ जानै पर्छ, I must go. Okay, अर्को छ my, my भनेको मेरो। नेभर, नेभर भनेको कहिल्यै वा कहिल्यै पनि होइन, नेभर। अफ, अफ भनेको को। ओन्ली, ओन्ली भनेको मात्र, केवल अथवा त्यो मात्र, ओन्ली। मच, मचको अर्थ हुन्छ धेरै, मच। अर, अर वा अथवा। अदर, अदरको अर्थ हुन्छ अन्य, अर्को वा अरू। आवर, आवरको अर्थ हुन्छ हाम्रो, our. आउट, आउट भनेको बाहिर, बाहिर। ओभर, ओभर भनेको माथि वा को माध्यमबाट वा को माथि, ओभर। Now, अहिले, now. They, देखो अर्थ हुन्छ तिनीहरू, उनीहरू, यिनीहरू, they. Shed, shed भनेको भन्नुभयो, भन्नुभयो, भने, भन्यो बोल्नु पर्यो। SAY से भनेको भन्नु, त्यसको सेकेन्ड फर्म हुन्छ सेड, भने वा भन्नुभयो बोल्नु पर्यो भने। सेम समान, त्यही, उही, सेम। सी, सी भनेको हेर्नु, देख्नु, सी। अन, अन भनेको मा वा माथि, अन। सिन्स देखि वा त्यस समयदेखि बोल्नु पर्यो भने सिन्स। सो, सोको अर्थ हुन्छ त्यसैले, त्यसैले। सम, सम भनेको केही वा थोरै, सम। टेक, टेक भनेको लिनु, टेक। Then, then भनेको भन्दा, भन्दा, then कुनै कुरा कम्पेयर गर्दाखेरि चाहिँ, ओके, then. That, that भनेको त्यो वा जुन, that. सच, सच भनेको यस्तो, यस्तो, सच। The, the भनेको यो। There, there भनेको तिनीहरूको वा उनीहरूको। देम भनेको उनीहरू, तिनीहरू, देम। Then, then भनेको त्यसपछि वा त्यस बेला, then. There, there भनेको त्यहाँ, there. Should, should भनेको पर्छ वा गर्नुपर्छ, कसैलाई सजेसन गर्नु पर्यो, तिमी यस्तो गर्नुपर्छ भनेर बोल्नु पर्यो भने सुडको प्रयोग गर्ने। These, these भनेको यी, यिनी, यिनीहरू। स्टिल, स्टिल भनेको अझै, स्टिल अझै वा अझै पनि, स्टिल। भेरी, भेरीको अर्थ हुन्छ धेरै, भेरी। We, we भनेको हामी, we. Through, थ्रु को अर्थ हुन्छ मार्फत। ओके, मार्फत। व्हाइल, व्हाइल भनेको जबकि, जब, while. To, to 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 को अर्थ हुन्छ को तिर, टु। TOO को अर्थ हुन्छ पनि वा धेरै ज्यादा, टु। अन्डर, अन्डरको अर्थ हुन्छ अन्तर्गत वा को मुनि, अन्डर। अप, अप भनेको माथि वा माथितिर, अप। वाज, वाजको अर्थ हुन्छ थियो, थियो, भयो, वाज। वेल, वेल भनेको राम्रो, वेल। वर, वर भनेको थिए, थिए। What, वाटको अर्थ हुन्छ के, what. Way, way भनेको बाटो, वे। वेयर, वेयरको अर्थ हुन्छ कहाँ, जुन हामी लोकेसन कुनै ठाउँ स्थानको बारेमा सोध्नु पर्यो भने चाहिँ कहाँ भनेर बोल्नु पर्यो भने चाहिँ where. Okay, where. Which, which भनेको कुन, जुन। कुनै विकल्पको बारेमा सोध्नु पर्यो भने चाहिँ कुन चाहिँ लिने तिमी, हैन? तिमीले जुन सामान लिएर गएको छौ त्यो मेरो हो अथवा कुन अथवा जुन, यसरी हामी चाहिँ प्रयोग गर्छौँ। Okay, which. You, you भनेको त, तिमी, तपाई, तिमीहरू, you. Those, those भनेको ती, ती, तिनीहरू, उनीहरू। हु, हुको अर्थ हुन्छ को, को। विथ, विथ भनेको सँग, सित, विथ। वुड, वुडको अर्थ हुन्छ हुनेछ, हुनेछ। एयर, एयर भनेको हावा, हावा। This, दिसको अर्थ हुन्छ यो, this. Your, your भनेको तिम्रो, तपाईको, your. अबाउट, अबाउट भनेको बारेमा वा को बारेमा, अबाउट। अगेन, अगेनको अर्थ हुन्छ फेरि, पुनः फेरि। अल, अल भनेको सबै, सबै। एनी, एनी कुनै पनि वा कोही। अल्सो, अल्सोको अर्थ हुन्छ पनि, समेत। एज, एजको अर्थ हुन्छ जस्तै, जब, जसै। एन, एन भनेको एक, एक। एन्ड, एन्ड भनेको र, अनि। एनोदर, एनोदरको अर्थ हुन्छ अर्को वा त्यस्तै अर्को। आर, आर भनेको छन्, आर छन्, हौ, हुन्, छौँ, धेरैजनाको लागि, जुन बहुवचनको लागि चाहिँ हामीले आरको प्रयोग गर्छौँ। अलोङ, अलोङ भनेको साथ अथवा एक छेउदेखि अर्को छेउसम्म, अलोङ। अराउन्ड, अराउन्डको अर्थ हुन्छ वरपर, चारैतिर, अराउन्ड। एट, एट भनेको मा, तिर। अवे, अवे भनेको टाढा, अवे। ब्याक, ब्याकको अर्थ हुन्छ फिर्ता वा पछाडि। बी, बी भनेको हुनु, रहनु। Because, because भनेको किनभने, किनभने। बिकम, बिकम भनेको बन्नु, हुनु, बिकम। बिज्ञान, बिज्ञान भनेको थाले, कुनै काम यस्तो गर्न थाले, स्टार्ट गर्न खोजे भन्न खोज्दाखेरि चाहिँ, ओके, बिज्ञान। बिफोर, बिफोरको अर्थ हुन्छ पहिले वा भन्दा अघि वा को अघि। बिगिन, बिगिन भनेको सुरु गर्नु वा थाल्नु, बिगिन। केस, केस भनेको मुद्दा, मामला, केस। बिहाइन्ड, बिहाइन्डको अर्थ हुन्छ पछाडि, बिहाइन्ड। बिइङ, बिइङ भनेको हुनु। बिलो, बिलो भनेको तल, मुनि वा भन्दा मुनि, बिलो। बिट्विन, बिट्विनको अर्थ हुन्छ बीचमा वा को बीचमा, बिट्विन। बियोन्ड, बियोन्ड भनेको परे अथवा को क्षेत्र वा देखि बाहिर, बियोन्ड। बिग, बिग भनेको ठुलो, बिग। बिगिनिङ, बिगिनिङ भनेको सुरुवात, बिगिनिङ। बडी, बडी भनेको शरीर, बडी। बोथ, बोथ भनेको दुवै, दुवै, दुईटै भन्न खोजेको, बोथ। बक्स, बक्सको अर्थ हुन्छ बाकस वा बट्टा। बट, बटको अर्थ हुन्छ तर, तर। बाई, बाई भनेको द्वारा। केम, केम भनेको आयो, केम। Can, can भनेको सक्नु। क्यान not, can नटको अर्थ हुन्छ सक्दिन, can not. Car भनेको मोटर गाडी, कार। क्यारी, क्यारीको अर्थ हुन्छ बोक्नु वा बोकेर लैजानु, क्यारी। बोय, बोय भनेको केटा। कज, कजको अर्थ हुन्छ कारण वा उद्देश्य। चेन्ज, चेन्ज भनेको परिवर्तन, चेन्ज। चाइल्ड, चाइल्डको अर्थ हुन्छ बच्चा, बालक वा शिशु, चाइल्ड। चिल्ड्रेन, चिल्ड्रेनको अर्थ हुन्छ बच्चाहरू, चिल्ड्रेन। सिटी, सिटीको अर्थ हुन्छ सहर वा नगर, सिटी। कोल्ड, कोल्डको अर्थ हुन्छ चिसो, कोल्ड। कम, कम भनेको आउनु, कम। Could, could भनेको सक्छ, सक्थे। कन्ट्री, कन्ट्रीको अर्थ हुन्छ देश। कोर्स, कोर्स पाठ्यक्रम, कोर्स। क्लोज, क्लोज भनेको बन्द, नजिक, घनिष्ठ वा समाप्त यसको अर्थ हुन्छ। Okay, close. Even, इभनको अर्थ हुन्छ पनि, इभन। डिप, डिप गहिरो, गहिराई। Do, do गर्नु, do. डज, डज गर्छ। डन सकियो, गरेर सकियो भन्नु पर्यो भने चाहिँ डन। डोर, डोरको अर्थ हुन्छ ढोका। डाउन, डाउनको अर्थ हुन्छ तल, तलतिर, तल। डे, डेको अर्थ हुन्छ दिन, समय, काल, डे। ड्युरिङ, ड्युरिङको अर्थ हुन्छ समयमा वा को समयमा, ड्युरिङ। इच, इच भनेको प्रत्येक, हरेक। अर्थ, अर्थ भनेको पृथ्वी, अर्थ। इट, इट भनेको खानु, it. इनफ, इनफ भनेको पर्याप्त, इनफ पर्याप्त अथवा काफी हुनु, इनफ। फार, फारको अर्थ हुन्छ टाढा, फार। फादर बुवा, फादर। फिल, फिल महसुस गर्नु वा अनुभव गर्नु, फिल। एभ्री, एभ्री हरेक, प्रत्येक। फिट, फिट खुट्टा। फ्यु, फ्यु थोरै वा कतिपय, फ्यु। फाइन्ड, फाइन्ड फेला पार्नु, पाउनु, फाइन्ड। फायर, फायर आगो। फर्स्ट पहिलो, प्रथम। फिस माछा। एक्जाम्पल, एक्जाम्पल उदाहरण। फाइभ पाँच। फुड खाना, खानेकुरा, फुड। फर, फर को लागि। फर्म, फर्म फारम। फ्रम बाट, देखि, फ्रम। फुल पूर्ण, फुल। गेम खेल। गेभ दियो वा दिनुभयो, दिए, गेभ।
गिभको सेकेन्ड फर्म के हुन्छ? गेभ। गेट, गेट पाउनु, प्राप्त गर्नु, गेट। फ्रन्ट, फ्रन्ट अगाडि, फ्रन्ट। गर्ल केटी। गिभ दिनु, गिभ। गो जानु, गो। गोइङ, गोइङ जाँदैछ, गोइङ। गुड, गुड राम्रो, असल, गुड, गुड। गट, गट पाए। ग्रेट, ग्रेट महान, ठुलो, ग्रेट। ग्रिन, ग्रिन हरियो। ग्रुप, ग्रुप समूह, ग्रुप। ह्यान्ड, ह्यान्डको अर्थ हुन्छ हात। ह्याज सँग छ, ह्याज। ह्याभ भनेको पनि छ अथवा सँग छ, हुनु, have. How, how कसरी, कसरी। ग्राउन्ड, ग्राउन्ड जमिन, भूमि। He, he भनेको ऊ, he. हेड, हेड टाउको, शिर। Here, here भनेको सुन्नु, here. हार्ट, हार्ट भनेको मुटु। हेल्प मद्दत, सहयोग वा सहायता, सहायता, हेल्प। हर, हर उनको। होम, होम घर। Here, here यहाँ। हाई, हाई उच्च, अग्लो, हाई। हिम, हिम उसलाई, हिम। हिमसेल्फ, हिमसेल्फ आफैलाई, ऊ आफैलाई, ऊ आफै। हिम, हिज उसको, हिज। हाउएभर, हाउएभर यद्यपि वा त्यही पनि, हाउएभर। होल्ड, होल्ड समात्नु, पकड्नु, समात्नु, होल्ड। हर्स, हर्स घोडा। हट, हट तातो, गरम। आवर घन्टा। हाउस घर वा सदन, हाउस। I, I भनेको म, I. इम्पोर्टेन्ट, इम्पोर्टेन्ट महत्त्वपूर्ण। काइन्ड, काइन्ड दयालु वा प्रकार, काइन्ड। If यदि, if. Into मा, भित्र, इन्टु। किप, किप भनेको राख्नु, किप। It's भनेको यो हो, it is, okay. यो भनेको त it is हो है त, यो हो। It's short फर्ममा चाहिँ इट्स, यो हो, यो छ। लार्ज ठुलो, लार्ज। It यो, it. It's यसको, it's. Itself आफै, यो आफै, इटसेल्फ। लास्ट अन्तिम, लास्ट। जस्ट भर्खर, जस्ट। इन मा, भित्र, इन। न्यू, न्यू थाहा थियो, न्यू। नो, KNOW no भनेको थाहा छ, थाहा थियो भन्नु पर्यो भने चाहिँ न्यू, KNEW, okay. No चिन्नु, जान्नु, थाहा हुनु, ओके। नोन ज्ञात, नोन। लेट अनुमति दिनु, लेट। Is हो, छ, is. Letter, लेटर भनेको पछि, लेटर। लर्न, लर्न भनेको सिक्नु, जान्नु, लर्न। लिभ, लिभ भनेको छोड्नु, लिभ। लेफ्ट देब्रे अथवा बायाँ, लेफ्ट। लिटल, लिटल भनेको सानो, लिटल। लेस थोरै वा कम, लेस। लेटर, लेटर भनेको चिठी, पत्र अथवा अक्षर, ओके, लेटर। लाइफ, लाइफ जीवन, लाइफ। लाइट, लाइट भनेको एउटा प्रकाश हुन्छ, अर्को के हुन्छ? हलुका, ओके, हल्का रूपमा लिनु लाइट। लाइक, लाइक जस्तै, उस्तै वा मन पराउनु, ओके, लाइक। लाइन रेखा, पंक्ति, लाइन, ओके, रेखा, पंक्ति, लाइन।